धुर्मुस सुन्तलीलाई अझ धेरै डिप्रेसन बढ्ने हो कि?
अब यस्तो शक्तिशाली सरकार आएको छ, उहाँहरूलाई अमेरिकाबाट चाहिँ होइन चाहिँ बोलाएर पनि होइन ल के हो अनुसन्धान सम्पत्ति शुद्धिकरण मुख्य।
डिप्रेसनको शिकार कोही पनि भएको छैन तपाईँको विचारमा?
अब त्यस्तो भएको भए भोलिपल्ट त्यो उहाँ अब अहिले पुरै रमाएर टिकटक बनाएर होइन अब विभिन्न उद्योग धन्दाहरू गरेर बसिरहनु भएको छ अमेरिकामा। अब 4-4 घन्टा इन्टरभ्यू दिनुहुन्छ उहाँहरू, टिकटकमा आउनुहुन्छ गर्नुहुन्छ होइन, त्यहाँको कमेन्टहरू हेर्नुहोस् त। म त्यस्तो अब उहाँहरूको इन्टरभ्यू त अब जस्तो स्क्रोल गर्ने हो एकछिन होइन, अब विभिन्न कसैले कमिसन खान खोजे हो कि त्यो पैसाहरू चाहिँ त्यसो भन्दा जनताको पैसा फिर्ता गर्नु पऱ्यो।
उहाँहरू इन्टरभ्यूमा रुनु भएको थियो।
जुन पहिला पैसा दिनै मिल्थेन भन्यो भने त्यो अब फेरि कसरी दिनु मिल्छ त? नेपालको एउटा चाहिँ प्राकृतिक चिकित्सालयमा गएर गरेको नाटक, त्यसपछि यी त 3 महिना अगाडि होइन एउटा भनिन्छ कि कुनै पनि चुनावको रणनीति चाहिँ 3 महिना अगाडि नै तयार पारिन्छ भने जस्तै होइन। र सरकार पनि कति निरीह जस्तो लाग्ने कि प्राकृतिक चिकित्सालयमा गएर चाहिँ त्यो फोटो नक्कली फोटो खिचाएको त अब होइन प्रकाश सुवेदी भन्दा रजतपटमै आयो, अब सिडिओ साहबहरू गर्ने गरेर बुझ्नुभयो।
गौतम बुद्ध क्रिकेट रङ्गशाला पनि भ्रष्टाचारमा छ, छानबिन हुनुपर्छ भन्ने तपाईँको कुरा हो।
ओ एकदम एकदम फर्स्ट बटम लाइनमै त्यहाँ भ्रष्टाचार छ। Sip and skip.
Amrit herbal tea एकदमै मिठो छ र एकदमै हेल्दी पनि छ, ग्यास्ट्रिक हटाउने टी रहेको छ।
हजुर,
तपाईँलाई धेरै धेरै स्वागत छ अनिल सर।
Thank you, एकदम सन्चै छु।
सन्चै हुनुहुन्छ? मेरो काम भनेको प्रश्न गर्ने हो, मैले तपाईँलाई प्रश्न गर्न पाउँछु।
हजुर, पाउनुहुन्छ।
तपाईँले केही भन्न चाहनुहुन्छ भनेर मैले एउटा प्लेटफर्म क्रिएट गरेको छु, त्यो पडकास्ट हो होइन।
हजुर
जस्तै तपाईँ हाम्रो सोमा दोस्रो पटक आउनु भएको छ, तपाईँ पहिलो पटक आएर जब धुर्मुस सुन्तलीको बारेमा ती कुराहरू बोल्नुभयो, त्यसपछि धेरै हल्ला खल्लाहरू मचिए र केही समयपछि त धुर्मुस सुन्तली अमेरिका नै जानुभयो।
हजुर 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 हजुर
तपाईँले मलाई अघि भर्खरै भन्नुभएको थियो धुर्मुस सुन्तलीलाई चाहिँ अहिलेको सरकारले पैसा दिँदैछ रङ्गशालाको र त्यसको म विरोध गर्न चाहन्छु भन्नुभएको छ।
ओ
तपाईँ किन विरोध गर्न चाहनुहुन्छ अलिकति भनिदिनुहोस् त।
हजुर हजुर। होइन, अब यो अहिलेको सरकार त झन् सबै विकृति विसङ्गति विरुद्ध चाहिँ होइन अब लडिरहेको छ। केपी ओलीलाई समेत जेलमा हाल्न सक्ने क्षमता भएको सरकार होइन। अब चाहिँ यो मामलामा चाहिँ अब साँच्चीकै एउटा चाहिँ छानबिन गरिदियो हुन्थ्यो। अब मैले चाहिँ अब म आफू पनि चितवनको वासी भएको कारणले गर्दा हाम्रो मेयर साहब अहिले नयाँ कार्यवाहक मेयर साहब चित्रसेन अधिकारी हुनुहुन्छ होइन, उहाँबाट चाहिँ मैले सूचना पाएँ होइन। सूचना पाउने बित्तिकै यो मलाई त त्यो त्यही हो, यो सरकार चाहिँ दिनको लागि तयारी गरिरहेको छ। अब अहिलेको चाहिँ कानुन मन्त्री जुन सविता गौतम नै एकदम यसमा लागिरहनु भएको छ। अब कानुन नै परिवर्तन गरेर भन्ने कुराहरू चाहिँ आउँदाखेरि चाहिँ अब एउटा चाहिँ क्रिकेट अभियन्ताको रूपमा, प्रशिक्षकको रूपमा त्यो क्रिकेट रङ्गशाला गौतम बुद्ध क्रिकेट रङ्गशालाको निर्माणको रूपमा सुरुदेखि नै सरिक भएको कारणले गर्दा चाहिँ मनमा एकदम उथल पुथल भएर नि अब मैले तपाईँलाई चाहिँ होइन त्यो भएको।
हजुर, जस्तो तपाईँ क्रिकेट प्रेमी मान्छे, क्रिकेटमा नै संलग्न हुनुहुन्छ, क्यानमा नै संलग्न हुनुहुन्छ, अनि क्रिकेट रङ्गशाला बन्नको लागि त त्यहाँ त पैसा इन्भेस्ट हुनु पर्यो, अब बाँकी कामहरू त अगाडि बढ्नु पर्यो नि त, अनि कति व्यापारीहरूलाई तिर्नुपर्ने पैसा त तिर्नु पर्यो नि त।
हजुर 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 हजुर
तपाईँ किन यो कुराको विरोध गरिरहनु भएको छ अलिकति प्रश्न पारिदिनुहोस् न।
व्यापारीहरूलाई त्यो त त्यसमा चाहिँ मैले पहिल्यैदेखि नै भनेको मेरो त फर्स्ट बटम लाइनमै त्यहाँ भ्रष्टाचार छ। नेपालको यो ठुलो यो खेलकुद चाहिँ क्षेत्रहरूमा सबैभन्दा चाहिँ यो भ्रष्टाचार गर्ने अनि पहिला चाहिँ खेलाडीहरूको चाहिँ त्यो भावनालाई इमोसनलाई चाहिँ होइन उनीहरूलाई चाहिँ ब्ल्याकमेल गरेर विभिन्न टाइपका चाहिँ खेलसँग असम्बन्धित मान्छेहरू आउने, अब यो रोकिनु पऱ्यो कि।
भनेपछि अहिलेको नयाँ सरकारले भ्रष्टाचारीहरूलाई समातिरहेको अवस्थामा चाहिँ गौतम बुद्ध क्रिकेट रङ्गशाला पनि भ्रष्टाचारमा छ, छानबिन हुनुपर्छ भन्ने तपाईँको कुरा हो।
हजुर ओ एकदम एकदम छानबिन हुनु पऱ्यो, त्यसलाई अब चाँडैभन्दा चाँडै निर्माण गर्नु पऱ्यो होइन। अब यो चाहिँ सरकारले अहिले चाहिँ दक्षिण एसियाकै क्रिकेट हब बनाउने होइन, अब एउटा जुन रणनीति अन्तर्गत चाहिँ काठमाडौँमा मात्रै चाहिँ भएर भएन नि, त्यो एउटा रङ्गशाला हो जो काठमाडौँबाट 20 मिनटको एयर डिस्टेन्समा छ, रोड बन्ने भने 4 घन्टामा होइन पुग्ने चाहिँ ठाउँमा छ।
हजुर हजुर,
त्यसलाई चाहिँ एउटा निर्माण गरौँ, त्यसमा फ्लड लाइटहरूदेखि लिएर सिटको व्यवस्थाहरू गरौँ। अब फेरि त्यो पैसा अब जुन छ अब त्यो व्यापारिक सङ्घ संस्थाहरूलाई त अब चाहिँ त्यो मिना गरिदिनु पऱ्यो क्या त्यो पैसा। उहाँहरूलाई त्यो 2 करोड कुनै जगदम्बा स्टिललाई होइन, हामा स्टिल्सहरूलाई 2-4 करोड भनेको केही पनि होइन, बरु त्यतातिर चाहिँ सरकार लाग्नु पऱ्यो। अनि त्यसपछि अब त्यो चाहिँ त्यो विभिन्न चाहिँ मान्छेहरूको जुन त्यो भ्रष्टाचारको पहिला छानबिनै नगर्ने होइन, मुद्दालाई चाहिँ अख्तियारमा भएको मुद्दालाई तामेलीमा राख्ने, उहाँहरूले जुन स्टन्ट त अब देखियो न त होइन।
तपाईँले कहाँबाट थाहा पाउनुभयो भन्नु त? जस्तै नयाँ सरकारले चाहिँ धुर्मुस सुन्तलीलाई चाहिँ कति करोड दिँदैछ रङ्गशालाको पैसा भन्ने कुरा चाहिँ तपाईँले कहाँबाट थाहा पाउनुभयो?
हजुर हजुर। मैले अहिले भने अब कार्यवाहक मेयर चित्रसेन अधिकारी हुनुहुन्छ, उहाँ एउटा राम्रो काम गर्दा गर्दै उहाँलाई पनि अब यो दबाबमा चाहिँ अब पार्न खोजिएको छ फेरि।
कसले दबाब गर्दैछ?
अब यो त मैले भने नि यो त अहिले आज भर्खरै हाम्रो भने गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनुभएको छ। या त बिचौलियादेखिहरूको कनेक्सन त कहाँबाट कहाँ हुँदो रहेछ भनेर त डरै लाग्छ आबाजी कहिलेकाहीँ होइन। नेपालमा एउटा चाहिँ अनि त्यो चाहिँ गर्दाखेरि कुनै पनि जनसमुदाय, कुनै पनि एउटा चाहिँ सच्चा नागरिकको चाहिँ एउटा विद्रोही भएर निस्किने रहेछ कि त्यो चाहिँ एउटा सरकारप्रति अविश्वास हुने कारणहरू यस्तै यस्तै कारणहरूले गर्दा रहेछ कि।
हजुर हजुर हजुर,
ठुलालाई चैन सानालाई ऐन होइन भन्छ नि नेपाली उखानहरू होइन। त्यो चाहिँ कानुनहरू भनेको चाहिँ एकदम निरीह होइन, एउटा चाहिँ इमान्दार मानिसहरूलाई मात्रै, गरिब जनताहरूलाई मात्रै चाहिँ होइन रहेछ भन्ने कुराहरूको चाहिँ त्यो कहिलेकाहीँ आभास हुने होइन।
कसैले पनि अहिले रङ्गशालाको बारेमा बोलेकै छैन।
हजुर।
जतिले बोलिरहेका छन् धुर्मुस सुन्तलीको सपोर्ट गरिरहेका छन्, कमेन्ट चाहिँ नेगेटिभ नै छ, तर मान्छे अगाडि आएर धुर्मुस सुन्तली गलत छन् भनेर बोल्न निकै कम गरिसक्यो।
हजुर हजुर हजुर
किन?
हजुर। अनि धुर्मुस सुन्तलीको प्रवृत्ति चाहिँ गलत हो कि उहाँहरू एउटा कलाकार होइन, एउटा आउनुभयो अब क्रिकेट रङ्गशालामा, त्यो त म त अब त्यो उहाँ त जानै चाहन्न होइन। उहाँहरूले अब कति त्यो एक लज्जाम परित्यज्य सर्वत्र विजयी भए त भन्छ कि, एउटा जीवनमा चाहिँ तपाईँले अब एउटा लाजलाई नै परित्याग गरेपछि अब चाहिँ भनिन्छ नि अब गोरु चाहिँ अब जनावर नाङ्गो भएकोमा अब त्यसलाई अन्यथा मान्नुहुन्न भनेर अब कोही हिँड्छ भने त के भन्ने होइन।
हो
अब त्यो उहाँहरूको आयो, उहाँहरूले चाहिँ चुनाव एउटा चाहिँ होइन, अब त्यहाँ रेणु दाहालबाट चाहिँ अब एउटा चुनाव हार्नुभयो सायद मलाई त्यो प्रकरणसँग होइन, अब विभिन्न एनालाइसिस त छ चुनावको, त्यो प्रकरणसँग प्रष्ट जोडिएको छ कि उहाँ रेणु दाहाल चाहिँ एउटा चाहिँ जस राम्रो काम गर्नुभएको मान्छेलाई 3 महिना अगाडि नै एउटा त्यस्तै बिचौलियाहरू, त्यस्तै चाहिँ यो हुन्छ नि माफियाहरूको चङ्गुलले चाहिँ धुर्मुसजीले जुन नाटकहरू प्रहसनहरू गर्नुभयो, प्राकृतिक चिकित्सालयमा गएर चाहिँ त्यो फोटो नक्कली फोटो खिचाएको त अब होइन प्रकाश सुवेदी भन्दा रजत पटमै आयो, अब सिडिओ साहबहरू गर्ने गरेर बुझ्नुभयो, अब चाहिँ त्यो चाहिँ म डिप्रेसनमा छु भनेर जुन तरिकाले गर्नुभयो, त्यसपछि स्वाट्टै उहाँहरू अमेरिका पुग्नुभयो होइन।
हो
त्यसपछि उहाँहरूमा फेरि अर्को कायापलट अब होइन, त्यो टिकटकहरू गर्दाखेरि त जनता, नेपाली जनता चाहिँ र सरकार पनि कति निरीह जस्तो लाग्ने कि अख्तियारमा त्यो एउटा चाहिँ मुद्दालाई चाहिँ गरेर ल उहाँहरूलाई ल दिउँ न त क्लिन चिट होइन, अथवा ल मलाई म अनिल अधिकारी पनि गलतै रहेछु भनेर अनि मलाई पनि अब लेख्नुहुन्छ होइन यता यो त्यसै म कुनै उहाँहरूलाई व्यक्तिगत रूपमा होइन कि म खेलकुदमा भएका कुनै पनि विकृति विसङ्गतिहरूको विरुद्ध म दशकौँदेखि लडिरहेको छु कि।
धुर्मुस सुन्तलीलाई हामीले के नराम्रो भनेकै छैनौँ।
हजुर
मलाई पहिलाको पडकास्ट तपाईँसँग प्रसारण गर्दाखेरि म प्रिपेयर थिएँ, मेसेजहरू आउन सक्छ भनेर प्रिपेयर थिएँ।
हजुर
सुन्तलीजीले अमेरिकाबाट मेसेज गर्नुभएको थियो अनि मैले भने हामीले तपाईँको बारेमा नराम्रो भनेका छैनौँ, यदि तपाईँ चाहनुहुन्छ भने आउनुहोस् न त मेरै पडकास्टमा भन्दाखेरि तपाईँको जस्तो सोमा म आउँछु भनेर उहाँले एक किसिमको घमण्ड देखाउनु भएको थियो कि सुन्तलीजीले।
हजुर हजुर
अनि मलाई कस्तो नराम्रो फिल भयो कि उहाँले चाहिँ एउटा डोमिनेट गर्ने शैलीमा चाहिँ तपाईँ कस्तो सोमा आउँछु, ओ my God जस्तो मेसेज गर्नुभयो।
म पनि अमेरिकी सरकारको चाहिँ खेल कुटनीति अन्तर्गत होइन स्पोर्ट्स एक्सचेन्ज प्रोग्राममा चाहिँ म चाहिँ एउटा भिजिट गरेर आएको मान्छे होइन। हामी अमेरिका र नेपाल सरकारबिच चाहिँ अब खेलकुदको माध्यमबाट विशेष गरी चाहिँ यो डिसेबल स्पोर्ट्सहरू, डिसेबिलिटीहरू, अपाङ्गता भएका खेलकुदहरूको विकासको लागि, इभन त्यो गौतम बुद्ध क्रिकेट रङ्गशालालाई पनि विकासको लागि चाहिँ भनौँ अमेरिकी सहयोगको जुन एक्सपर्टिजहरू हुन्छ नि त्यो खालको सहयोगको लागि हामीले चाहिँ अहिलेको कार्यवाहक मेयर चित्रसेन अधिकारी र उहाँ चाहिँ अमेरिकी एम्बेसीको पदाधिकारी जुनहरूको बिच होइन जनसम्पर्क अधिकारीको बिच पहिलो भेटघाट पनि भएको छ।
मलाई प्रत्यक्ष रूपमा मेसेज गरेर चाहिँ तपाईँ त मेरो विरुद्धमा हात धोएरै लाग्नुभयो आभाजी भनेर मेसेज गर्नुभयो।
हजुर हजुर
तपाईँले उहाँहरूको प्रगति देख्न नसकेको अथवा उहाँहरूलाई चाहिँ एउटा भ्रम सृजना गरिरहेको भन्नुभएको छ, तपाईँ कसरी क्लियर गर्नुहुन्छ यो कुरालाई?
हजुर हजुर। होइन त्यो त देखियो नि त होइन। अब त्यो त्यस्तो चाहिँ पुरै अब डिप्रेसनमा हुनुहुन्छ भनेर नेपालको एउटा चाहिँ प्राकृतिक चिकित्सालयमा गएर गरेको नाटक, त्यसपछि यी त 3 महिना अगाडि होइन एउटा भनिन्छ कि कुनै पनि चुनावको रणनीति चाहिँ 3 महिना अगाडि नै तयार पारिन्छ भने जस्तै होइन। अब यो जुन अब त्यसपछि आएको छ, अब रवि बालेनहरूसँग उहाँका तस्बिरहरू आएका छन्। मैले भन्नु खोजेको चाहिँ के भने तस्बिर त सबैले चाहिँ खिच्छ होइन, तर विकृति र विसङ्गति भनौँ भ्रष्टाचारको कुनै पार्टी कुनै समुदाय हुँदैन क्या। त्यस्तो व्यक्तिहरूलाई हामी सबैले चिन्नु पर्यो। यो देशले अब नयाँ एउटा कोल्टी फेर्नु पर्यो होइन। अब चाहिँ रवि लामिछानेजी जो पनि चितवनकै हुनुहुन्छ होइन, त्यो रङ्गशाला त्यहीँ छ। अहिले कानुन मन्त्री सोभिता गौतम त्यहीँ क्षेत्रको चितवनबाट हुनुहुन्छ होइन। गर्नुहोस् न, अब उहाँहरूले पनि फेरि चाहिँ त्यही उहाँहरूलाई चाहिँ पैसा दिनको लागि यदि लाग्नु भएको छ भने त्यो ठुलो एउटा चाहिँ उहाँ दुर्घटना हुनेछ।
भनेपछि नयाँ सरकारले चाहिँ रङ्गशालाको लागि धुर्मुस सुन्तलीलाई कति पैसा दिँदैछन्?
चाहिँ सुनेको अब त्यो जुन ऋण भनेर 11 करोड 12 करोड रुपियाँ फेरि चाहिँ महानगरमा पठाएर अब फेरि अर्को चाहिँ त्यही अब चाहिँ एउटा भनौँ जुन काम अब जुन पहिला पैसा दिनै मिल्थेन भने त्यो अब फेरि कसरी दिने मिल्छ त, होइन?
त्यसमा तपाईँ दुखी हुनुहुन्छ। रेणु दाहालले चाहिँ हामीले पैसा दिन मिल्दैन भन्नुभएको थियो उहाँको कार्यकालमा।
हजुर, हजुर हजुर।
अहिले रेणु दाहाल चितवनको मेयर हुनुहुन्न।
अब उहाँहरूलाई पनि अब भनौँ विभिन्न यो दबाबमा राखिएको छ कि मैले चाहिँ अब जस्तो मैले यो काठमाडौँमा अनि हामा स्टिल्स होइन जगदम्बाहरूको हामी पनि अब क्रिकेट एनपिएलहरूमा होइन उहाँहरूसँग भेटघाट हुन्छ। अब उहाँहरूले यत्रो क्रिकेटको लागि चाहिँ कति लगानी गर्नुभएको छ, टिम किन्नु भएको छ, स्पोन्सर गर्नुहुन्छ भने मैले त अब यो पैसाहरू यो मिना गरिदिनुहोस् कि त्यो रङ्गशाला सहयोगको लागि सहयोगको लागि बरु छोडिदिनुहोस् होइन। र यो चाहिँ फेरि अब त्यो पैसाहरू चाहिँ ल्याएर त्यो पैसाहरूलाई चाहिँ विभिन्न कसैले कमिसन खान खोजेको हो कि त्यो पैसाहरू चाहिँ त्यसो भन्दा जनताको पैसा फिर्ता गर्नु पऱ्यो कि त्यहाँ सबैभन्दा 14 करोड 15 करोड जुन चितवनका जनताहरूले आफ्नो चाहिँ होइन धान चाहिँ बेचेर तपाईँहरूको बच्चाहरूले चाहिँ खाजाहरूबाट वृद्ध भत्ताहरू होइन समेत दिएर त्यो गरेको त्यो बरु फिर्ता दिनु पऱ्यो कि सरकारले।
तपाईँको
अब झन् अलिकति जिम्मेवारी देखाउनु पऱ्यो। अब यो प्रकरणलाई सधैँको लागि टुङ्गाउन होइन कहिलेसम्म यो चाहिँ चलिरहने भन्ने मेरो भनाइ हो।
जस्तै अमेरिका जानुभन्दा अगाडि उहाँहरूको 4 घन्टाको इन्टरभ्यू आएको थियो, हेर्नुभयो तपाईँले? उहाँहरू इन्टरभ्यूमा रुनु भएको थियो।
म त्यस्तो अब उहाँहरूको इन्टरभ्यू त अब जस्तो स्क्रोल गर्ने हो एकछिन होइन। अब के अरे अब आफू सबै थाहा छ भएपछि होइन अब भन्छ नि गोरु नाङ्गो भएकोमा चाहिँ आफैले लाज मान्ने हो भने जस्तो हुन्छ मलाई।
अमेरिका जानुभन्दा अगाडि धुर्मुस सुन्तलीजीले इन्टरभ्यू दिनुभएको थियो। इन्टरभ्यूमा चाहिँ उहाँहरूले सबै 4 घन्टा मजाले व्याख्या गर्नुभएको छ। र कतिपय अन्तर्वार्ताहरूमा चाहिँ धुर्मुसजीले के भन्नुभएको छ भने तपाईँसँगको मिसअन्डरस्ट्यान्डिङ, तपाईँले नबुझ्नुभएका कुराहरूको बारेमा कुरा गर्नुभएको छ।
हजुर हजुर हजुर
किन यस्तो भयो तपाईँहरूको बिचमा? कोही पनि नबोल्ने, तपाईँ मात्र रङ्गशालाको बारेमा बोल्ने किन भन्ने प्रश्न पनि आउँछ कि यहाँ?
आउँछु म त त्यहीँको त्यही चितवनकै धरतीपुत्र हुँदा त्यहीँबाट म खेलेँ, जन्मेँ, हुर्केँ होइन। त्यो रङ्गशाला निर्माणको एउटा सपना चाहिँ देखेँ होइन। त्यही खेलकुद समितिको संयोजक भएर चाहिँ काम गरेँ, अझै पनि त्यहीँ चाहिँ जाने गर्छु होइन। चितवनको क्रिकेट सङ्घको हुँदै होइन अब चाहिँ बागमती प्रदेश अहिले क्यानमा आइपुगेको छु, देशको लागि चाहिँ प्रशिक्षण गरेर होइन अब म त हिँडिरहेको छु नि। अब खै मलाई त्यो त्यस्तो चाहिँ होइन त्यो कहिले पनि त्यत्रो महत्त्वकाङ्क्षा चाहिँ पैसा खाउँ यहाँ गर्नु त कहिले पनि लाग्दैन होला, म लाग्दैन मलाई होइन। त्यो अब मैले पनि त्यस्तो चाहिँ सोच्ने भने अथवा चाहिँ हामी सबै खेलाडीहरू जुन खेल क्षेत्रमा चाहिँ लागेकोहरू चाहिँ आफ्नो जिन्दगी नै पुरै मेहनत चाहिँ गरेर होइन एउटा के भन्छ इज्जतको लागि, प्रतिष्ठाको लागि होइन पसिना बगाउने। अनि यहाँ विभिन्न चाहिँ त्यससँग असम्बन्धित व्यक्तिहरू आएर करोडौँ करोडौँको घोटाला गर्ने होइन। अनि ठुला ठुला कुराहरू उहाँहरूकै हामीले सुन्नुपर्ने, यो अब चाहिँ हुँदैन होइन। जस्तै अब अहिले एनपिएलको चाहिँ सही व्यक्तिहरू आउँदाखेरि आज चाहिँ नेपालको एनपिएल एउटा ब्रान्डको रूपमा चाहिँ संसारमा इस्टाब्लिस भएको छ। खेल पर्यटनबाट, खेलकुदबाट चाहिँ होइन खेल कुटनीतिबाट चाहिँ देशको परिचय नै एउटा अर्कै गराउन सकिन्छ। आज त मलाई कस्तो लाग्छ राजनीतिज्ञहरू नेपालको होइन, जस्तै पारस खड्का, सन्दीप लामिछाने होइन, अब चाहिँ विभिन्न चाहिँ सेलिब्रेटीहरूबाट चाहिँ एकदम डाहकै भनौँ भने किन उहाँहरूलाई ती जनताले मन पराउँछन् होइन, खेलमा लागेका व्यक्तिहरूलाई किन यति माया गर्छन्? त्यो भनेको त हाम्रो सार्वजनिक सङ्घ संस्थाहरू हो कि त्यो त प्योर हुनु पऱ्यो। आज तपाईँ यदि राजनीति नै गर्नुहुन्छ भने कमनवेल्थ गेम भनेर इन्डियाको जुन चाहिँ भयो त्यो घोटाला प्रकरणबाट अहिलेसम्म कङ्ग्रेस आई सत्तामै आएको छैन कि त्यो त्यति त्यो चाहिँ हुन्छ। किनभने जनताले खेललाई माया गर्छ, खेल नायकहरूलाई जनताले चाहिँ त्यो नेताहरूभन्दा धेरै माया गर्छ होइन। आजसम्म चाहिँ पेले, म्याराडोनाहरू होइन मरेर पनि किन अमर छन् भने होइन जनताले त्यो माया गर्छ। त्यस मायालाई चाहिँ अब धेरै विकृति विसङ्गतितिर विभिन्न पात्रहरू प्रयोग गरेर होइन अब त्यतातिर चाहिँ नलागौँ भन्ने मात्रै मेरो अहिलेको नयाँ सरकारलाई, युवा तथा खेलकुद मन्त्री होइन अब सस्मित पोखरेल हुनुहुन्छ, उहाँ पनि पढे लेखेको व्यक्तित्व हुनुहुन्छ, अब त्यो गर्न चाहिँ चाहन्छु।
जति मान्छेले पडकास्ट हेर्छन् नि उनीहरूले चाहिँ कति सोचिरहेका होलान् भन्दाखेरि चाहिँ तपाईँ धुर्मुस सुन्तलीको दुश्मन हो कि भन्ने सोचा होलान्, तर यो कदापि होइन।
हजुर हजुर हजुर
तपाईँ रङ्गशालालाई माया गर्नुहुन्छ, क्रिकेटलाई माया गर्नुहुन्छ, त्यस कारणले गर्दा रङ्गशाला बन्नुपर्छ भन्ने तपाईँको सोच हो।
हजुर हजुर हो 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 हो
अमेरिका गइसकेपछि धुर्मुस सुन्तलीलाई कन्ट्याक्ट गर्ने सिचुएसन भयो कि भएन, के थियो?
म उहाँहरूले मसँग कन्ट्याक्ट गर्नु पनि हुँदैन, गर्न पनि सक्नुहुन्न होइन।
किन सक्नुहुन्न?
तर विभिन्न मान्छेहरूबाट चाहिँ यसो कहिलेकाहीँ लगाउनु, जस्तै अब एकचोटि चाहिँ म मेरो साथी सुरेश दर्पण पोखरेललाई सम्झिन चाहन्छु होइन। कुनै बेला चाहिँ उहाँ म अमेरिका उहाँको कार्यक्रममा गएर मैले इन्टरभ्यू दिएको थिएँ। अब पछि चाहिँ उहाँहरूलाई कतिजना सबैजना किन यो यसरी पछि लाग्यो, उहाँहरूलाई काम गर्न दिउँ, उहाँहरूलाई छोडिदिउँ अब 4-4 घन्टा इन्टरभ्यू दिनुहुन्छ उहाँहरू, टिकटकमा आउनुहुन्छ गर्नुहुन्छ होइन। त्यहाँको कमेन्टहरू हेर्नुहोस् त होइन, अब कसरी त्यो अब कुनै कहिलेकाहीँ त्यो कमेन्ट अफ गर्नुहुन्छ होइन। अब मैले अब के आधारमा जुन यो अल्गोरिदम क्रिएट गरेर उहाँहरूले आफूलाई एकदमै महान बनाउन खोज्नु भयो नि, त्यहाँबाट चाहिँ सुरु भयो।
यो चाहिँ पतन पनि त्यहीँबाट सुरु भयो होइन। नचाहिँदो काममा चाहिँ हात हालेर चाहिँ गर्दाखेरि आज यस्तो भयो, सबै बदनाम हुनुभयो। अब उहाँहरूले फेरि के भने अमेरिका गएर चाहिँ एकदमै चाहिँ हामी चाहिँ अब हामीलाई कसैले केही गर्नु पनि सक्दैन भन्ने सोच्नु भएको छ भने त्यो पनि अब गलत छ। हेर्नुहोस्, यहाँ चाहिँ सरकारहरूले चाह्यो भने जे पनि हुनसक्छ। उहाँहरूलाई चाहिँ छानबिनको लागि पुनः चाहिँ नेपाल सरकार अहिले चाहिँ होइन बालन सरकार अब एउटा स्ट्रङ रूपमा आएको सक्छ होइन। रवि लामिछानेज्यू पनि अब अमेरिकामै बसेर चाहिँ आउनुभएको हो नि त होइन।
हो।
त्यस्तो चाहिँ त्यो हामी पनि चाहिँ अमेरिका गएका छौँ, त्यहाँ पनि नेपाली समुदायहरू छ होइन। त्यही त मैले चाहिँ के भने उहाँसँग व्यक्तिगत कुरा भन्दा अब यस्ता विकृति विसङ्गतिहरू अब रोकिनु पर्यो। अब सधैँको लागि एउटा यसलाई चाहिँ होइन फेरि अब चाहिँ त्यो जुन पैसाको प्रकरण अनि लिएर आउने अनि फेरि चाहिँ मिडियाको विभिन्न खेती पक्ष विपक्ष विभिन्न कमेन्टहरू गरेर अब हुँदैन होइन।
अनि अमेरिका जानुभन्दा अगाडि चाहिँ धुर्मुसजीले मलाई डिप्रेसन भएको हो, म निरन्तर रूपमा चाहिँ डिप्रेसनको उपचार गराइरहेको छु भन्नुभएको थियो नि त, रोएर जानुभएको थियो नि त अमेरिका।
हजुर
के भन्नुहुन्छ यो कुरामा तपाईँ?
के भन्ने अब उहाँहरू त अब सधैँ यो होइन अब कलाकारहरू अब मैले भन्नुभन्दा त म त जनताहरूकोले भनिरहेको छन् कि अब अहिले त मैले त पहिला पहिला होइन कि मैले त केही पनि भन्नै चाहिँ पर्दैन कि उहाँहरूलाई होइन। उहाँहरूमा आउने कमेन्टहरू होइन त्यो चाहिँ जसले चाहिँ त्यो सहयोग गरेका थिए, सहयोग गरेका चाहिँ व्यक्ति कति देखेर नदेखेर कति होइन छन् नि, अब त्योबाट चाहिँ थाहा पायो। अब जो जतिको जस्तै उहाँहरूको त्यो चङ्गुलमा कोही कसरी केही व्यापारीहरू पनि फस्नु भएको छ चितवनको बिचरा होइन। उहाँहरूले किनभने त्यो सरकारको खरिद नियम प्रकरणहरू चाहिँ त्यो नगरिकन चाहिँ माया गरेर इमोसनल भएरै दिनुभयो नि त होइन।
हो।
अनि त्यो पैसा चाहिँ कहाँ कहाँ प्रयोग गरियो, अब चाहिँ अहिले त्यो अब त्यसपछि उधारो भनियो होइन। अब आदि यी थुप्रै कुराहरू छन् होइन। यो एउटा चाहिँ एकदमै नमिठो एउटा प्रकरण रहने भएको, यसले गर्दा चाहिँ मलाई चाहिँ मुख्य
भनेपछि डिप्रेसनको शिकार कोही पनि भएको छैन तपाईँको विचारमा?
अब त्यस्तो भएको भए भोलिपल्ट त्यो उहाँ अब अहिले पुरै रमाएर टिकटक बनाएर होइन अब विभिन्न उद्योग धन्दाहरू गरेर बसिरहनु भएको छ अमेरिकामा, ठिक छ गर्नुहोस्।
अमेरिकामा कतिवटा उद्योग धन्दा छ उहाँहरूको?
अब त्यतातिर पनि जानु तपाईँहरू सबैलाई मिडियाबाट चाहिँ आइरहेको छ होइन। अब
जस्तै यो पडकास्ट गर्दै गर्दाखेरि चाहिँ हाम्रो पछि किन लागेको भन्ने प्रश्नहरू हुनसक्छ कि उहाँहरूको तर्फबाट। अब एकचोटि त मैले सुनिसकेको छु, मेसेज आइसकेको छ सुन्तलीजीको।
हजुर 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 अँ अँ अँ
म चाहिँ उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ मेरो पडकास्ट हो, मैले प्रश्न गर्ने हो, तपाईँ उत्तर दिन आउनु भएको छ, तपाईँ आफै आउन चाहनु भएको छ, म केही भन्न चाहन्छु किनकि रङ्गशालालाई म प्रेम गर्छु भन्नुभएको छ।
अँ हो हजुर हजुर अँ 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 अँ
मैले एकदमै सभ्य शैलीले प्रश्न गरिरहेको छु, तपाईँले उत्तर दिइरहनु भएको छ, मेरो के गल्ती छ?
अँ एकदम एकदम छैन।
मेरो के गल्ती छ?
अब तपाईँले मलाई पहिला पनि अब त्यो चाहिँ देखेर होइन त्यसमा चाहिँ भएर पत्र पत्रिकामा पहिला पनि आएको होइन।
हो
ल उहाँले त म त धुर्मुसजीलाई र मलाई पनि बोलाउनु सक्नुहुन्छ, बोलाउनुहोस्, म त एकदम तयार छु होइन।
होइन, सुन्तलीजीले भनिसक्नु भएको छ तपाईँको जस्तो सोमा म आउँछु, ओ गड भन्नुभएको छ नि, उहाँले कसरी डोमिनेट गरेर भन्नुभएको छ नि मलाई, तर म उहाँलाई सम्मान गर्छु है।
हजुर हजुर अब अब त्यही त उहाँको अब आफ्नै चाहिँ कुराहरू बुझ्ने अथवा आफ्नै गिरोहका आफ्नै तरिकाका अब मिडिया पनि चलाउनु भएको छ उहाँहरूले, अब कर्मचारी राख्नु भएको छ। पहिला पहिला मलाई पनि ती कर्मचारीहरू जुन फाउन्डेसनकालाई चाहिँ विभिन्न चाहिँ गर्थे होइन। अब तर चाहिँ अब मेरो त्यो चाहिँ सामर्थ्यता अथवा चाहिँ यो मान्छेलाई चलाउनु हुन्न अथवा यो भन्ने भएर चाहिँ त्यो अब त्यो गयो होइन।
तपाईँलाई चलाउन छोडेँ।
तर तपाईँलाई जस्तै अब अलिकति चाहिँ अब यो साइबर बुलिङ होइन, अब यो डिजिटल हुन्छ नि योहरू यो भइरहेको छ भने त्यसको तपाईँले कानुनी उपचार पनि लिन सक्नुहुन्छ। सम्पत्ति शुद्धिकरणको कुराहरू अब एकदमै अहिले होइन आइरहेको छ, ठुला ठुला व्यापारीहरू पनि पक्राउ परेका छन् होइन, अनुसन्धान भइरहेको छ, एकदमै लागिरहेको छ।
आइरहेछ।
आज चाहिँ गृहमन्त्री जस्तो चाहिँ बिचौलियाहरूसँग कनेक्सन भएर 27 दिनभित्र राजीनामा दिनुभएको छ होइन। अब आज त्यही कानुन मन्त्री त्यही क्षेत्र हाम्रो सविता गौतम त्यही 3 नम्बर क्षेत्रकै हुनुहुन्छ, जहाँ चाहिँ रङ्गशाला छ होइन। उहाँले अब यो सल्भ गरिदिनु पऱ्यो कि यो फेरि अब चाहिँ त्यो चाहिँ गर्ने पैसा दिन्छु भन्ने, अनि त्यसपछि फेरि अब विभिन्न चाहिँ अब मिडिया ट्रायलहरू हुने होइन, त्यो चाहिँ गइन। र अब पैसा चाहिँ जनताको पनि फिर्ता गरिदिनु पऱ्यो, धुर्मुस सुन्तलीको मात्र होइन कि अब सरकार साँच्चीकै एउटा जिम्मेवार भएर हुने भने त्यहाँ लगानी गरेको होइन जनता जति छ त्यो त रेकर्ड छ, सबैसँग रसिदहरू छ, कतिले कति सहयोग गरेर त्यो पनि अब दिनु पऱ्यो कि
कतिसँग त रसिद पनि छैन भन्ने सुनेको छु मैले।
त्यो तर अब दिनुभएको छ होइन, कसैले रसिद पाउनु भएको छ कि पाएको छैन हो त नि। अब योबाट सधैँ हामी यसमा नलागौँ होइन। नेपालको एउटा छुट्टै अर्को सम्भावना छ क्या।
त्यसो भने अब धुर्मुस सुन्तली नेपाल फर्किने चान्सेस कति देख्नु भएको छ तपाईँले?
होइन अब फर्किनु अब त्यसरी अब एक्स्ट्राअर्डिनरी भिजामा जानुभएको, अब छोरीको उपचार गरिरहनु भयो होला, अब त्यस समय अब त्यही काम गरिरहनु भएको छ होइन।
फर्किनु होला उहाँहरू नेपाल?
त्योसँग त्यता अब धेरै अब त्यतातिर नलागौँ। मेरो कुरा चाहिँ के भने म अब खेल क्षेत्रको मान्छे भएको कारणले गर्दा चाहिँ खेल र खेलाडीमा झेल गर्ने यो परम्पराहरूको अब अन्त्य हुनु पर्यो होइन। अब फेरि धुर्मुस सुन्तली प्रकरणहरू अब नदोहोरिउन् होइन नेपालको यो इतिहासमा। अब हामी नयाँ एउटा चाहिँ गोरेटोतर्फ लागौँ, नेपालको खेलकुदबाट चाहिँ धेरै कुराहरू होइन, धेरै सम्भावना छ।
धुर्मुस सुन्तलीको पछि लाग्न कहिले छोड्नुहुन्छ भन्ने प्रश्न सायद सोध्न सक्नुहुन्छ उहाँको फ्यानहरूले अथवा उहाँको शुभचिन्तकहरूले, यसको एन्सर के रहन्छ?
हजुर। हजुर हजुर अब यो म त पछि लाग्यो भन्दा पनि यो त मसँगै अब जोडिएर चाहिँ आएको कुरा भयो क्या। यो त अब त्यो रङ्गशाला जहिलेसम्म रहन्छ, त्यो रङ्गशाला अब एकदमै निर्माण भएर फ्लड लाइटहरू भएर अब होइन सिटहरू भएपछि अब यो कुरा त चाहिँ रहिरहन्छ होइन। अब यो चाहिँ किन भन्दाखेरि अब यो त अब मुद्दा मामला प्रकरणसम्म गएपछि होइन, कुनै पनि रङ्गशालाहरूको इतिहासहरू हुन्छ, म्युजियमहरू हुन्छ।
अहिले कतिवटा मुद्दा छ अहिले पनि?
हजुर,
अहिले कतिवटा मुद्दा छन् उहाँहरूको लागि?
त्यही एउटा अब त्यसको छानबिन हुनु पऱ्यो भन्ने हो होइन। अब अरू अरू त कसले अब के गरेको छ, अब कसैले चाहिँ मेरो तर्फ त एउटा मेरो त त्यही अब चाहिँ त्यो विकृति विसङ्गतिको अन्त्य हुनु पऱ्यो, यसो छानबिन हुनु पऱ्यो।
तपाईँको तर्फबाट कतिवटा छ?
यो हाम्रो यो क्रिकेट होइन अथवा यो खेलकुदलाई चाहिँ प्युरिफाइड हुनु पऱ्यो कि हाम्रो यो क्रिकेट अथवा चाहिँ यो खेलकुदमा के हुन्छ नि यस्तो करप्सनहरूमा चाहिँ एन्टी करप्सन युनिटहरू हुन्छ, यो सबैबाट स्वच्छ भएर नै आज संसारभरि चाहिँ राजनीतिज्ञहरूभन्दा होइन जनताले चाहिँ विश्वका नागरिकहरूले चाहिँ खेललाई मन पराउने, खेल हेर्ने, फ्यानहरू हुने होइन, त्यो इमोसन एउटा जोडिने, त्यो प्युरिटी भन्छ नि, त्यो प्युरिटी भएर नै त हो नि खेल क्षेत्र होइन।
जस्तै नयाँ सरकार बनेको छ, नयाँ सरकारले चाहिँ धुर्मुस सुन्तलीलाई बाँकी रहेको पैसा जुन चाहिँ रङ्गशालाको उधारोमा कारोबार गरिएको थियो नि, त्यो पैसा चाहिँ धुर्मुस सुन्तलीलाई दिए नयाँ सरकारले भने तपाईँको एक्सन के रहन्छ त्यो चाहिँ सुनौँ न।
हजुर। अब मेरो एक्सन त अब मैले भनेपछि यो सरकार पनि त्यही सरकार रहेछ होइन। अब बिचौलिया अनि यो विभिन्न चाहिँ होइन अब यो इलुमिनाटी अथवा के के भन्छ नि, अब विभिन्न पर्दा पछाडिका गिरोहहरूबाट नै सञ्चालित हुने रहेछ। यहाँ चाहिँ कस्तो भन्दाखेरि सबै यो इलाइट्सहरूले जे गरे पनि हुने, अब जनता सधैँ त्यही होइन पिरमा परिरहने, अब होइन गरिबको चमेली बोलिदिने कोही छैन भनेर अब गीत गाएकै व्यक्ति होइन प्रधानमन्त्री हुनुभएको छ होइन। अब उहाँ हुन त उहाँले त्यो गीत त गाउनु भएन, रामेश भन्ने एउटा चाहिँ जनकलाकारले होइन, अब हिजो कता कता आयो, उहाँले मेरो पर्मिसन बिना पनि त्यो गीत गाउनुभयो, तैपनि मैले त्यस्तो केही छैन भन्ने कुरा आयो होइन। हो अब त्यो गरिबको चमेली बोलिदिने कोही छैन भन्ने नै रहेछ। अब यो सबै चाहिँ के भने आफू नहुँदा सरकारमा नहुँदा मात्रै होइन अब स्टन्टहरू गर्ने, चाहिँ विकृति विसङ्गति भ्रष्टाचार विरुद्ध चाहिँ लड्छु भन्ने, बाचा गर्छु भन्ने, तर सरकारमा गएपछि सबैको कान बन्द होइन, आँखा अन्धो हुँदो रहेछ भनेर विश्वास चाहिँ मैले गर्नेछु।
धुर्मुस सुन्तलीलाई चाहिँ छानबिन नभएसम्म तपाईँ नछोड्ने, निष्पक्ष रूपमा छानबिन हुनु पर्यो।
त्यसलाई यसलाई अब अन्त्य गरिदिउँ नि त। अब त यस्तो शक्तिशाली सरकार आएको छ, उहाँहरूलाई अमेरिकाबाट चाहिँ होइन चाहिँ बोलाएर पनि होइन ल के हो अनुसन्धान सम्पत्ति शुद्धिकरण, अब यो मनी ड्रेनिङको कुराहरू पनि आयो नि त हेर्नुहोस् त। अब यस्तो चाहिँ त्यो भन्दाखेरि उहाँहरू त त्यो 3 वर्ष त्यो लागिरहनु भएको रहेछ नि त। अब त्यसपछि यो पुँजी पलायन भयो होला होइन, त्यो पैसाहरू चाहिँ अब कता कता के भन्छ। अब त छानबिन चाहिँ उहाँहरू के चाहिँ त्यो कलाकार अथवा त्यो भन्ने बित्तिकै छानबिन नहुने, आज उहाँहरूको त्यो चाहिँ लोकप्रियता र त्यो आउने कमेन्टहरू हेर्नुहोस् त, त्यो मलाई देख्दाखेरि म आफैलाई पनि कस्तो लाग्छ कि त्यो कला क्षेत्रको म कति व्यक्तित्वहरूलाई म भेट्छु होइन, उहाँहरूको जस्तै त्यो मेरी बादशाहीको एकजना डाइरेक्टर अस्ति दिपक भट्टराईजी पनि भेट भयो होइन, पहिलाको कला क्षेत्रलाई नै बदनाम बनाइदियो भन्ने खालको चाहिँ कुराहरू गर्नुहुन्छ कि होइन।
हजुर हजुर,
अब त्यो पनि कलाकारिता भनेको नि अर्को एउटा खेलपछिको एउटा अर्को जनताले एउटा माया गर्ने होइन होइन हो त नि।
उहाँहरूको त पहिचानै कलाकारिताबाटै भएको हो नि।
अब त्यो क्षेत्र नि हेर्नु त अहिले त चाहिँ कुनै अब कलाकारहरू कोही यस्तो अब अस्ति त्यस्तै होइन एकजना कलाकार चाहिँ अब चाहिँ अमेरिकामै होइन अब त्यो बलात्कारकै मुद्दामा चाहिँ पर्नुभयो।
हो,
भनेपछि यस्तो यो विकृति विसङ्गतिहरूबाट बिस्तारै अब मुक्त भएर हामी एउटा नयाँ एउटा नेपालतिर एउटा नयाँ चाहिँ जेनेरेसनहरू जेनजीहरूको एउटा सरकार आइरहेको छ।
अहिले त धुर्मुस सुन्तली त ग्रिन कार्ड लिएर आनन्दले अमेरिका बसिरहनु भएको छ नि त, अनि धेरै त्यहाँ कानुनी झमेलाहरू पनि परे, तर पनि ग्रिन कार्ड दियो है अमेरिकाले।
यो हजुर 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 हजुर
के के हो?
त्यही त अब उहाँहरूले त्यो चाहिँ अब मुक्त अख्तियारको मुद्दा चाहिँ अब के अब त्यस्तै शक्तिशाली अब गिरोहहरूबाट नै होइन अब त्यो मुद्दालाई त तामेलीमा राखेर गर्दा पनि 3 वर्ष लाग्यो भन्ने कुरा।
जस्तै कोसँग उहाँले सहयोग लिनु भएको छ?
अब उहाँहरू त एकदमै प्लानमा हुँदो रहेछ नि त अब होइन, एकातिर अब एउटा चाहिँ पैसा पनि आउँछ कि भनेर एउटा गरेर नै यताबाट चाहिँ अमेरिकाको पनि गरेर आज हेर्नुहोस् त यो देशको लागि यो पनि एउटा एक प्रकारले सोच्ने भने यत्रो चाहिँ कलाकारहरू चाहिँ अमेरिका चाहिँ जान पर्ने, भासिन पर्ने, आज चाहिँ डोनाल्ड ट्रम्पले चाहिँ यति चाहिँ तुच्छ कमेन्टहरू गरिरहेका छन् त्यो माइग्रेन्ट होइन हरू विरुद्ध। अब भारत र अब चिनका चाहिँ यिनीहरू भनेका नर्कका द्वारहरू हुन्, यिनीहरू चाहिँ यहाँ बच्चा पाउनको लागि मात्रै अमेरिका आउने गर्छन् भनेर त्यस्तो रूप होइन रूपमा चाहिँ कमेन्ट गरेर त उहाँहरू जानुभएको छ। तर अब छोरीको उपचारको हो भयो अब चाहिँ भनेर उपचार गर्दै हुनुहुन्छ होला भन्ने पनि आशा गरौँ होइन। तर सम्पूर्ण नेपालको अब यो कलाकारितामा चाहिँ के भन्दाखेरि आउनुहुन्छ। अब अमेरिकामा पनि मैले चाहिँ सुधांशु जोशीहरू अब त्यसपछि को को भेट्छु होइन, भेटेँ होइन। अब यस्तो नेपालमा वातावरणै भएन भन्नुहुन्छ। अब त तर बनाउन त होइन, वातावरण बनाऊ होइन। यहाँ केही यस्ता यस्ता कलाकारहरू छन् जो अमेरिकाको चाहिँ नीति चाहिँ आफ्नो देशमा फर्केका छन् अथवा चाहिँ म अमेरिका जान्न भनेर चाहिँ एउटा गर्ने कलाकारहरू, कला पनि एउटा चाहिँ आँखी झ्याल हो नि त एउटा देशको होइन, देशको गहनाहरू हो नि त बनाएको।
तपाईँको विशेष माग भनेको चाहिँ भ्रष्टाचार चाहिँ हाम्रो गौतम बुद्ध रङ्गशालामा धेरै भएको छ, छानबिन होस् भन्ने चाहिँ तपाईँको माग हो अहिलेको सरकारले।
हजुर हजुर, एकदमै भ्रष्टाचार गौतम बुद्ध रङ्गशालाको त्यो त सबैलाई जागजाहिरै भयो। अरू पनि जहाँ पनि रङ्गशालाहरू भएको छ। अब खेल क्षेत्रमा कुनै पनि अब भ्रष्टाचारहरू हुनु भएन, जहाँ युवाहरूको होइन एउटा चाहिँ इमोसन, फ्यान्सहरूको होइन एउटा चाहिँ त्यो इमोसन्स हुन्छ, अथाह सम्भावना छ खेलकुदबाट नेपालले होइन। तपाईँ चाहिँ त्यो जस्तै अब भनौँ सन्दीप लामिछानेको प्रकरणहरूदेखि लिएर अब यो किन यस्तो भयो भन्दाखेरि अब कोही चाहिँ त्यहाँ जाँदाखेरि त्यहाँबाट चाहिँ लाखौँ करोडौँ रुपियाँ चाहिँ अब आय आर्जन गर्ने, अनि कोही चाहिँ जसले आफ्नो चाहिँ पसिना बगाएको छ होइन, पछि चाहिँ अब कुनै बिरामी हुँदाखेरि अब चाहिँ चन्दा माग्न पर्ने होइन। जस्तै अघि एउटा महिला खेलाडी चाहिँ होइन साम्बाको होइन उपचारहरू कतिसम्म चाहिँ अब चाहिँ एन्फा चाहिँ अहिले नेपाल फुटबल सङ्घ चाहिँ अब विघटनको चाहिँ सङ्घारमा छ होइन, विवादहरू भइरहेको छ, नयाँ सदस्य सचिव चाहिँ आउनु भएको छ, अब उहाँको चाहिँ त चाहिँ होइन अब जुन तरिकाले अब चाहिँ गइरहनु भएको छ, कति खेलाडीहरूले बिचमा चाहिँ लिग गुमाए होइन, उसले त वर्षौँ मेहनत गरेको हुन्छ, पसिना बगाएको हुन्छ होइन, उसलाई कुनै पैसा त्यो एउटा यस्तो प्यासन त्यो छ कि होइन, यो कलाकारिता जस्तै एउटा चाहिँ होइन एउटा मान्छे चाहिँ बौलाएरै लागेको त हुन्छ नि नेपाल जस्तो देशमा चाहिँ होइन। अब चाहिँ फुटबल खेलेर क्रिकेट खेलेर म केही गर्छु देशको लागि गर्छु भन्ने त्यो इमोसनहरूलाई नमारौँ होइन। आज चाहिँ यो चाहिँ ग्रासरुट लेभलबाटै होइन चाहिँ यो खालको विकृति विसङ्गतिले गर्दा चाहिँ त्यो क्षेत्र नै बदनाम भएर चाहिँ अभिभावकहरू चाहिँ आफ्नो बच्चालाई चाहिँ नखेलोस् होइन, चाहिँ खेल क्षेत्रमा नलागोस् भन्नु चाहिँ भनिदिन्छन् कि।
रङ्गशाला चाहिँ कति निर्माणमा पुगेको छ?
अहिले अब 50% निर्माण भइसक्यो, 50% भइसक्यो।
50% निर्माण भएको छ।
अब चाहिँ यो पुस मसान्तसम्म चाहिँ गर्नुपर्ने छ अब त्यहाँको त्यो ठेकेदार हिमालयन बिल्डर्सले होइन। त्यसपछि अझै त्यसमा अझै अझै धेरै कुराहरू बाँकी छ, त्यसमा फ्लड लाइट चाहिँ गर्नुपर्छ, त्यसपछि त्यो सिटहरूको चाहिँ एरेन्जमेन्ट गर्नुपर्छ होइन।
अब भ्रष्टाचार नहोला भन्ने चाहिँ के कन्फर्मेसन छ त?
अब त्यही खालको मैले सरकार चाहिँ एउटा होइन खोजिरहेको छु। म यो देशमा एउटा बलियो सरकार होइन, एउटा साँच्चीकै इमान्दार चाहिँ व्यक्ति होइन चाहिँ अब भन्न त भनिरहेका छन् होइन, अब त्यस्तै आएको छ नयाँ आएछ भने अब पछिल्लो क्रमका दिनहरू हेर्दा चाहिँ अहिले त्यस्तो देखिएको छैन होइन। आखिर हामी सबै नेपाली होइन एउटै समाजका चाहिँ व्यक्तित्व हुन्, धेरै टाढा त कोही छैन नि त होइन, होइन। अब त्यो नहोस् होइन, कमसेकम खेल क्षेत्रलाई चाहिँ एउटा स्वायत्त हुन दिउँ होइन। यो खेल क्षेत्रमा चाहिँ के भन्दाखेरि एकदम अलिकति खेलाडीहरू प्रशिक्षकहरू चाहिँ एकदम इमान्दार होइन, एउटा प्यासनेट एउटा चाहिँ इमोसनल बढी चाहिँ हुने भएर यस्ता कुराहरूले गर्दा चाहिँ उनीहरू निरुत्साहित हुन्छन् होइन। मान्छेहरू चाहिँ लगानी गर्नेहरू पनि लगानी गर्न सक्दैनन्। अब संरचनाहरू यसै चाहिँ ढिलो ढिलो हुँदै जाने, निर्माण नहुने भएपछि त अनि होइन विदेशीहरूदेखि लिएर अब यसलाई चाहिँ बरु अब नीति नियमहरू परिवर्तन गरेर होइन आज कर्पोरेटहरूलाई निजी क्षेत्रहरूलाई लिएर आउँ, यस्तो चाहिँ रङ्गशालाहरू चाहिँ बनाउनु।
जस्तो तपाईँले रङ्गशालाको बारेमा निरन्तर रूपमा बोलेको बोलै हुनुहुन्छ, तपाईँको मुख टाल्नलाई कतिपय शक्तिहरू लागि परेका छन् के के छ?
हजुर हजुर। होइन, मैले त उनीहरूको मुख टालिदिने हो होइन। अब किनभने आफ्नो विज्ञता नै खेलकुदमा छ होइन। अब त्रिभुवन विश्वविद्यालयबाट चाहिँ स्पोर्ट्स साइन्समा चाहिँ मास्टर्स गरेँ, थेसिस नै मेरो चाहिँ छैन, अनि खेल पर्यटनमा मेरो थेसिस नै खेल पर्यटनमा छ।
के अफर्सहरू आएको छैनन्?
म त अब जस्तै के पर्यटन बोर्ड जस्तै नेपालमा चाहिँ खेलकुद पर्यटन बोर्ड पनि हुनु पऱ्यो कि होइन, चाहिँ अब अथवा चाहिँ लागिरहेका छौँ। अनि माया लाग्छ कि मलाई, कस्तो खालको माया लाग्छ भने त्यो खेल क्षेत्रमा लागेको खेलाडीहरूलाई तिनीहरूलाई भेट्दै गर्दा, तिनीहरूसँग समय बिताउँदै गर्दा त्यो आनन्द, त्यो एउटा औरा, त्यो इनर्जी अर्कै हुन्छ कि, त्यो अर्कै छ कि।
तपाईँ त्यही क्षेत्रको हुनुहुन्छ, त्यही भएको भएर पनि होला।
हजुर, अब त्यसो अब कलाकारिता पनि छ होइन, उहाँहरूको पनि त्यो एउटा लेभल छ होइन। अनि त्यही भएर पनि कहिलेकाहीँ चाहिँ जस्तै अब भारतमा चाहिँ होइन, अब आइपिएलमा चाहिँ कलाकार शाहरुख खानले चाहिँ एउटा क्रिकेट टिम किन्नुभएको छ होइन। अब बलिउड र चाहिँ अब आइपिएल होइन चाहिँ मिलेर काम गर्छन् जनतासँग होइन, एप्रोच भएर आज संसारको सबैभन्दा ठुलो ब्रान्ड बनिसक्यो होइन आइपिएल, हो कि होइन? त्यस्तै ब्रान्ड चाहिँ बनाऊ नेपालको भने नेपाल चाहिँ फुटबल लिगहरू, नेपाल प्रिमियर लिगहरूलाई होइन, हाम्रा चाहिँ यो चाहिँ सार्वजनिक संरचनाहरू जहाँ तपाईँको एउटा चाहिँ बच्चाको एउटा ड्रिम हुन्छ।
जे हुनुभयो विगतमा, जे हुनुभयो, कतिपय कुराहरू हाम्रो धुर्मुस सुन्तलीजीबाट पनि मिस्टेक भयो होला, चाहँदा नचाहँदा केही कुराहरू भयो होला।
हजुर हजुर हजुर।
अब चाहिँ के कुरा करेक्सन भयो भने चाहिँ तपाईँ धुर्मुस सुन्तलीलाई चाहिँ it's okay भन्नुहुन्छ अथवा एउटा हातेमालो गर्नुहुन्छ त? के गरिदिनु भयो उहाँहरूले भने चाहिँ तपाईँ खुसी हुनुहुन्छ त?
अब एकदम अमेरिका जानुभएको छ होइन, अलिकति चाहिँ कमाएर सम्पत्ति कमाउनुहोस्, राम्रो गर्नुहोस्, छोरीको उपचार गर्नुहोस् होइन। तर अब यो क्रिकेटमा होइन अथवा चाहिँ त्यो गौतम बुद्ध क्रिकेट रङ्गशालाको चाहिँ प्रकरणलाई अब सधैँको लागि अन्त्य गरिदिउँ। सायद उहाँहरू सरकारको पनि एउटा केही गर्नु भयो होला।
कसरी अन्त्य गर्दा ठिक होला?
म त मैले मसँग त्यो सोल्युसन छ, मैले चाहिँ होइन सोल्युसन मेरो सोल्युसन भनेको त्यो जो जो अब तिर्न बाँकी अब चाहिँ जसले हुन्छ नि, अब कसैले त त्यो सहयोग गरेर नै बनेको रङ्गशाला हो।
के छ सोल्युसन?
एउटा आज यति महान संसारमा काहीँ नभएको कुरा चिताउनु भएको छ कि एउटा जनस्तरबाटै जनताले सहयोग गरेर त्यत्रो रङ्गशाला बनेको छ होइन। कि भने सबै जति गरेको छ सबैको पैसा फिर्ता गरिदिउँ होइन। ठुलो उद्योगपतिहरू जुन छ अब के सरकारले त्यसो त्यो एउटा महान कार्य गरौँ न त उहाँहरूलाई राखेर, अनि उहाँलाई सधैँलाई त्यो मुक्त गरिदिउँ क्या उहाँहरूलाई, अब भयो भनेर कि
त्यो त सरकारले दिन्छु भनिरहेको छ नि त। धुर्मुस सुन्तलीले तिर्न नसक्नु भएको उधारो सरकारले तिर्छ भन्दा तपाईँलाई आपत्ति छ भन्नुभयो नि त, अनि क्लोज नै नहुने भयो नि त यो कुरा त।
एकदम एकदम
यो कुरा त बल्झेको बल्झे गर्ने भयो, सल्युसनमा त जानुपर्छ नि त, यो कुरा टुङ्गाउनु त पर्यो नि त।
हो त्यसको सम्बन्धित निकायहरूबाट जस्तै अहिले सम्पत्ति शुद्धिकरण आयोग अब मनी विभिन्नहरू बनिरहेको छ नि त, हो त्यो छानबिन हुनु पऱ्यो कि त्यो त सबै थाहा हुन्छ नि।
छानबिन आयोग।
यहाँ त चाहने भने यहाँ त चाहिँ सबै चाहिँ गोल गोल मोलटोल गरेर होइन चाहिँ कानुनको चाहिँ विभिन्न चाहिँ बुदाहरूलाई खेलाएर त आज यत्रो विकृति विसङ्गति देखिएको छ। आज होइन शेखर गोल्छाहरूदेखि लिएर कत्रा कत्रा चाहिँ दिपक भट्ट जस्ता बिचौलियाहरू सरकारै ढाल्न सक्ने क्षमताका थिए, पक्राउ पर्छन् भने अथवा चाहिँ छानबिन हुन्छ भने यसमा पनि छानबिन गरौँ होइन। यो त मैले भने त्यो रङ्गशाला त जसले चलायो त्यो त अब अल्पत्रै हुन्छ कि भने जस्तै विचार आज म रेणु दाहाल होइन सम्झिन चाहन्छु, उहाँले यति राम्रो काम गर्दा त्यो रङ्गशालाको एउटा प्रकरण त्यसलाई चाहिँ नगर्दै गर्दा त्यो ड्यामेज कन्ट्रोल त उहाँलाई त पहिल्यै भइसकेको थियो कि।
जस्तो तपाईँले बारम्बार धुर्मुस सुन्तलीको बारेमा बोलिराख्दाखेरि, बारम्बार विरोध गरिराख्दाखेरि कतै धुर्मुस सुन्तलीलाई अझ धेरै डिप्रेसन बढ्ने हो कि?
हजुर। अब डिप्रेसन त्यो होइन देखियो उहाँहरूको डिप्रेसन पनि होइन।
उहाँहरूले जुन भन्नुभएको छ हामी मानसिक रूपमा विक्षिप्त भएको छौँ, डिप्रेसनको शिकार भएको छौँ।
हो त यो त्यही भएर मैले चाहिँ यो सधैँको लागि चाहिँ एउटा न्यायिक एउटा छानबिन आयोग बनाएर यसलाई सधैँको लागि सल्टाइदिउँ होइन। यो सधैँ विवादको विषय बनाएर त्यो हाम्रो चाहिँ रङ्गशालादेखि लिएर त्यसको एउटा सधैँ त्यो मुखमा चाहिँ भन्छ नि चाहिँ त्यो हुनुभयो कि एउटा चाहिँ कालो दाग जस्तो एउटा चाहिँ त्यत्रो एउटा प्रोजेक्ट जनताले जनस्तरबाट चाहिँ निर्माण गर्न खोजेको त्यत्रो अब गौतम बुद्ध जस्तो चाहिँ महान एउटा चाहिँ व्यक्तित्व एउटा चाहिँ होइन अब के भन्नुहुन्छ अब गौतम बुद्धलाई होइन, भगवान्को नाम जोडिएको चाहिँ माथि यति अनैतिक र यति चाहिँ होइन यो कार्यहरू भइरहेको छ होइन, विकृति विसङ्गति भएर त्यसलाई रोकौँ, गौतम बुद्धलाई न्याय दिउँ म होइन भन्नु।
अब जस्तै गृहमन्त्रीले पछिल्लो समय राजीनामा दिनुभएको छ किनकि म माथि छानबिन होस् भनेर उहाँले स्वतन्त्रता दिनुभएको छ होइन।
यस हो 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 हो
स्वतन्त्र रूपमा उहाँले फ्री तरिकाले आफूलाई छानबिन गर्नको लागि चाहिँ त्यत्रो ठुलो पदबाट राजीनामा दिनुभएको छ भनेपछि यदि धुर्मुस सुन्तली गलत हुनुहुन्न भने उहाँहरूले पनि सजिलो बनाइदिनु भयो हुन्थ्यो भन्ने चाहिँ मेरो पनि सोच हो।
हो एकदम हो एकदम हजुर हजुर
म उहाँहरूको ठुलो फ्यान पनि हो।
हजुर
मैले तपाईँको पडकास्ट लिएर उहाँहरूको विरुद्धमा मैले गर्न खोजेको पनि होइन।
हो हो
मेरो त काम नै प्रश्न गर्ने हो, मेरो त काम नै पडकास्ट लिने हो।
हो हो
म त उहाँहरूको फ्यान हो, मैले बारम्बार भनिरहेको छु।
हो जस्तो उहाँ कलाकर्मी हो, म पनि क्रिकेटकर्मी हो, प्रशिक्षक हो, क्रिकेटमै पढेको छु, क्रिकेटमै चाहिँ आफ्नो कामहरू गरिरहेको छु होइन, अब चाहिँ खेलकुदमै भनौँ होइन गरिरहेको छु। त्यो ती त नि अब त्योलाई चाहिँ उहाँहरूले चाहिँ त्यो एउटा परीक्षाको घडीमा त उत्रिन सक्नु भएन नि त होइन। आज म पनि फ्यान थिएँ अब चाहिँ कुनै बेला धुर्मुसजीसँग भेट्न पाएँ होइन, अब गएर म जान्थेँ उहाँहरूसँग चाहिँ यसलाई सहयोग गरौँ, यो रङ्गशाला बनाऊ भनेर चाहिँ त्यहाँ चाहिँ तपाईँको चितवनमा विरोध हुँदा हुँदा सबैभन्दा चाहिँ मै चाहिँ लेख्थेँ।
त अहिले पनि फ्यान छु उहाँहरूको।
मैले कतिलाई त्यतिखेरको त्यो आजभन्दा 8 7-8 वर्ष अगाडि कमेन्टहरू होइन विरोध गर्नेहरूलाई त म यसो गरेर मैले एट्याक गरेको थिएँ त्यतिखेर एउटा समयमा होइन। अब चाहिँ अनि आफू पनि सँगै काम गरियो। गौतम बुद्ध रङ्गशालालाई चाहिँ किन यहाँ गौतम बुद्ध रङ्गशाला चाहिँ रूपन्देहीमा हुनुपर्ने भन्नेलाई पनि गर्नलाई हामीले गौतम बुद्धको जन्मस्थल लुम्बिनीबाटै विशेष त्यो चाहिँ धनधान्याञ्चल गर्दाखेरि माटो ल्याएर त्यो माटो त्यो पिचमा राखेर त्यस्तो खालको आइडियाहरू चाहिँ हामीले दिएको थिएँ होइन।
जस्तै तपाईँले चाहिँ निरन्तर रूपमा धुर्मुस सुन्तली चाहिँ गलत छन् है, उनीहरूसँग चाहिँ छानबिन हुनुपर्छ भन्दै गर्दाखेरि पूर्व मेयर रेणु दाहालले एउटा पनि इन्टरभ्यूमा आएर धुर्मुस सुन्तली गलत छन् भन्नै सक्नु भएको छैन कि किन?
हजुर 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 हजुर, होइन, उहाँले त त्यो त्यही मेरो र उहाँको त एउटै थियो चाहिँ, उहाँहरूलाई हामी दिनै सकिन्न होइन, त्यो चाहिँ छानबिन भइरहेको छ, त्यो निर्णय प्रक्रिया नै मिलेन भनेर त्यो गरेर अब गर्दा अझ उहाँ त त्यो अडानले गर्दा चुनाव पनि हार्नुभयो क्या एक प्रकारले भन्यो भने होइन। र अझ अनि पछिको त्यो जुन धुर्मुसजीले चाहिँ त्यो प्रकरणलाई चाहिँ एउटा समयमा चाहिँ गरेर जुन प्रहसन नाटक गरिएको, जुन डिप्रेसनमा गएको, प्राकृतिक चिकित्सालयमा नक्कली फोटो चाहिँ खिचाएको, पछि अमेरिका गरेको, त्यो त 3 महिना अगाडि नै त अर्को एउटा ठुलो गिरोहबाट सञ्चालित हुँदो रहेछ भन्ने त देखियो नि त त्यहाँ होइन। त्यो उहाँलाई चुनाव हराउनको लागि गरिएको थियो कि सोभिता गौतमजीलाई जिताउनको लागि गरिएको थियो कि। अब अहिले सोभिता गौतमजी चाहिँ जो जो कानुन मन्त्री हुनुहुन्छ, अब उहाँ नै त्यो चाहिँ उहाँलाई अब त्यो पैसा दिनुपर्छ भनेर लागिरहनु भएको छ नि, उहाँलाई नै म स्पष्टसँग भन्छु होइन, उहाँ चाहिँ त्यो त्यस्तो गलत कार्यहरू नगर्नुहोस् होइन। यो भनौँ न राजनीति त कहिले कहाँ चाहिँ ठेगानै नहुने रहेछ होइन, तपाईँ पनि अर्को फेरि राजीनामा दिनुपर्ने मन्त्री बन्न सक्नुहुन्छ होइन, चाहिँ अर्को विकेट चाहिँ ढल्न सक्छ है, तेस्रो विकेट पनि ढल्न सक्छ भन्ने चाहिँ म यहाँबाट चाहिँ एकदम तपाईँको यो पोडकास्टबाट उहाँलाई हाँसेर होइन, म उहाँको चाहिँ भनौँ श्रीमान गेहेन्द्र घिमिरे पनि हामीसँगै क्रिकेटमा चाहिँ हिँड्नुहुन्छ होइन, अब चाहिँ कर्णाली एक्समा चाहिँ भन्ने अब एनपिएलको टिममा पनि हुनुहुन्छ, उहाँहरूलाई म त्यही भन्न चाहन्छु होइन।
हो। हो।
अब के भन्दाखेरि त्यसमा एकदमै जनताको इमोसन जोडिएको छ कि त्यो जो रङ्गशाला भगवान् गौतम बुद्धको नाममा रहेको रङ्गशालामा जसले गडबडी गर्न खोज्छ त्यसलाई कहिले पनि भलो हुँदैन, यति भन्न चाहन्छु। र अन्य जुन उद्योगहरूको जुन ठुल्ठुला उद्योगहरू होइन, तपाईँहरू यो 1-2 करोड रुपियाँ चाहिँ मिना गरिदिनुहोस् बरु त्यहाँ होइन, त्यहाँ गएर चाहिँ तपाईँहरूको चाहिँ हामीले बरु त्यो गराउन सकिन्छ, त्यो स्ट्यान्डहरू अथवा तपाईँहरूको चाहिँ ब्यानरहरू होइन, त्यो चाहिँ विभिन्न चाहिँ कुराहरू त्यसलाई गर्न सकिन्छ, त्यसलाई चाँडै बनाऊ, लगानी गर्नुहोस् न बरु अझै 2 करोड होइन, अब चाहिँ 10 करोड हाल्नुहोस् त। त्यसपछि एउटा कक्ष नै जगदम्बा चाहिँ कक्ष भनेर चाहिँ त्यहाँ चाहिँ बनाउन सकिन्छ सिमेन्ट कम्पनीहरूले अथवा चाहिँ होइन, अर्को चाहिँ हामा स्टिल भन्ने छ होइन, त्यो गरेर चाहिँ अर्को एउटा कक्ष हामा चाहिँ प्याभिलियन भनेर चाहिँ हामीले त्यो राख्न सकिन्छ, त्यो सहयोग गरौँ न होइन। त्यो त्यतातिर चाहिँ लागौँ। संसारमा चाहिँ अरू विदेशी चाहिँ विकसित देशहरूमा चाहिँ निजी कम्पनीहरूले स्टेडियमै निर्माण गरेको छन् होइन, हो त्यतातिर चाहिँ लागौँ भन्ने मेरो कुरा हो।
र तपाईँको क्रिकेटको यात्राको लागि धेरै धेरै शुभकामना, अल the best.
हजुर
र तपाईँलाई अन्तिममा दिन चाहन्छु केसबुक हेयर वेल, पहिला पनि दिएको थिएँ है, कपाल झर्नबाट रोक्ने, कपाललाई एकदम कालो लामो बाक्लो बनाउँछ यसले, नियमित रूपमा प्रयोग गर्नु होला।
हजुर, एकदम एकदम हजुर, लो हजुर, मेरो चाहिँ झरेको चाहिँ छैन अहिलेसम्म होइन।
ए हजुर, तर यो युज गर्नु एकदमै राम्रो छ, नेपाली उत्पादन हो।
ए भनेपछि कपाल नझर्दा पनि युज गर्न मिल्छ।
ए यो हजुर, कपाल नझर्दा पनि तपाईँले युज गर्न मिल्छ, किनकि यसले झर्नबाट पनि रोक्छ नि त, एकदमै राम्रो हो, कालो बाक्लो लामो कपाल बनाउने जडीबुटी सबै छ, नेपाली उत्पादन, 37 जडीबुटीको सम्मिश्रण।
ओके, हस् हस् हस्, त्यस लागि यो नेपालमै उत्पादन भएको होइन। हस्, thank you.
र अर्को रहेको छ Xavier International, 100% visa rate, Cyprus पठाउने कन्सल्टेन्सी हो यो। अब सकेसम्म चाहिँ नेपालमै बस्नु भन्छौँ हामी हाम्रो भ्युवरहरूलाई, तर जानै पर्ने छ भने साइप्रस जानको लागि जेभियर इन्टरनेसनल, जसको ब्रान्ड एम्बेसेडर हाम्रो हरिहर अधिकारी हुनुहुन्छ।
हजुर, ओ ओके, ओ हजुर हजुर, एकदम एकदम। म सेन्ट जेभियर्स अर्को इन्स्टिट्युट पनि छ, म नि भरत मधेसको पनि एउटा सल्लाहकार होइन, एउटा फ्याकल्टीमा छु।
ए हजुर
ठिक छ, यो पनि धन्यवाद।
हजुर। अर्को रहेको छ हामीले खायौँ यो हर्बल टी, तुलसी हर्बल टी, एकदमै मिठो, ग्यास्ट्रिक हटाउँछ यसले, ब्ल्याक टी जसरी नै मजाले उमालेर दिनको 2 पटक खायो भने चाहिँ ग्यास्ट्रिकको अन्त्य हुन्छ, एकदमै राम्रो तुलसी हर्बल को अमृत हर्बल टी।
हजुर, ओहो, हजुर हजुर हजुर, ओहो, यो पनि ल, thank you very much Amrit, यो सबैको लागि।
Mike sir. हजुर, यो पडकास्ट पछि चाहिँ कुनै पनि किसिमका मेसेजेसहरू, कमेन्ट्सहरू अथवा केही कुराहरू चाहिँ हाम्रो धुर्मुस सुन्तलीबाट मलाई आयो भने चाहिँ तपाईँ त्यो कुराको लागि रेडी हुनुहुन्छ?
हजुर हजुर, म रेडी छु त होइन।
हजुर, मैले फेरि पनि भने मेरो काम चाहिँ प्रश्न गर्ने नै हो, तपाईँको कुरा तपाईँले एन्सर दिने हो होइन।
त्यो एउटा चाहिँ साइबर बुलिङ नै हुन्छ। एकदम एकदम, हो, तपाईँ कोहीबाट सञ्चालित होइन, कसैबाट सञ्चालित होइन कि तपाईँले मलाई चाहिँ देखेर अब चाहिँ बोलाउनु भएको हुँदैन नि।
त्यो कुरामा पनि केही भयो भने तपाईँ चिजहरू ह्यान्डल गर्न रेडी हुनुहुन्छ? म त किन परिचालित हुन्छु, म आफै एकदम राम्रो गुड इन्कम गर्ने मान्छे हो होइन, मलाई कुनै पैसाको लागि के गर्नु त जरुरी छैन नि त।
हुँदैन, एकदम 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 त्यही भन्न चाहन्छु। हामीले चाहिँ होइन अब खेलकुदकै कुरा गर्दै गर्दा होइन अब त्यो चाहिँ कुराहरू आयो, अब जे अब मुद्दा हाल्ने मान्छे त मै हुँ होइन, ल मलाई नै भन्नुहोस् न बरु होइन, के भन्नु छ, क्लियर पार्नुहोस् न त मलाई, यो मैले चाहेको कुरा।
हजुर।
अख्तियारमा चाहिँ त्यो चाहिँ मुद्दालाई चाहिँ तामेलीमा होइन, एकचोटि सबै गरौँ, सम्पत्ति शुद्धिकरण पनि गरौँ, त्यो गरौँ अनि त्यसपछि सबैलाई क्लियर एउटा प्रष्ट बनाइदिनु नि त होइन। त्यति हो मेरो माग।
छानबिनमा सहयोग गर्नुहोस्।
सहयोग गरौँ। त्यो जनताको इमोसनसँग जोडिएको त्यो गौतम बुद्ध क्रिकेट रङ्गशालामा जसले अपचलन गर्छ, जसले चाहिँ त्यसमा चलखेल गर्नु खोज्छ, त्यसको कहिले पनि भलो हुँदैन भन्ने चाहिँ म भन्न चाहन्छु र त्यो घटनाहरूले पनि देखाइसकेको छ।
हजुर, हस्, धेरै धन्यवाद।
Thank you.